भेट बनाइदिन्छु होइन, भेट बनाइदिन्छु, बसे पनि बस्छ, बसे पनि बस्दैन भन्नुभएको थियो।
गर कि नगर होइन, यहाँ सुन, प्रमाण चाहियो अहिले।
तर ठिकै छ, उहाँहरूले अहिले यसो गर्दै हुनुहुन्छ होइन।
अनि तपाईँले पैसा त धेरै ठाउँ ठग्नु भएछ त।
मैले पैसा धेरै ठाउँ कहीँ ठगेको छुइनँ हजुर।
कहाँ कहाँ ठग्नुभयो?
मैले एक ठाउँ चाहिँ कागज गरेको छु, म तिर्छु यति समयमा भनेर भनेको छु हजुर, अरू केही छैन हजुर।
सिधा कुरा हो दाइ, तपाईँ नाटक नगर्नु। तपाईँको विरुद्धमा धेरै यहाँ चाहिँ फोन आइरहेछ, किनकि तपाईँले धेरै लाखौँ पैसा ठग्नु भएको रहेछ। तपाईँले बिहे गरेको बिहे प्रमाणपत्र छ, ज्ञानुलाई तपाईँले के आधारले खोज्दै हुनुहुन्छ भन्नु त?
होइन, तपाईँहरूले जे भनेर मलाई होइन लास्टमा जस्तै जे भए पनि तपाईँहरूले सबै यतिसम्म गर्नुहुने रहेछ भन्ने कुरो मैले थाहा पाएँ एकलौटी पारेर हजुर। ठिकै छ, मलाई अहिले होइन एकचोटि मलाई भेट मात्रै गराइदिनुहोस्, उसको इच्छा हो, उसको अनुहारै मात्रै हेर्नु देखाइदिनुहोस् भनेको छु।
एकलौटी होइन कि भेटको कुरा होइन कि प्रमाण के छ?
प्रमाण त्यो मान्छे नभएको भए हामीले तपाईँहरूलाई लाउनु पर्ने जरुरत थिएन। मान्छे भागिदियो, हाम्रा पासमा भएको मान्छे होइन।
जबरजस्ती भाग्यो, ज्यान केस चाहियो आमाले, ज्यान केस चाहियो मलाई भनेर चाहिँ दुनियाँ पनि गर्नुभयो।
अब उहाँबाट दबाब आयो, दबाब लगाएपछि तपाईँहरूलाई हामीले हाल्नै पर्यो।
तर अहिले आएर चाहिँ मान्छे भेटेपछि मलाई नै यस्तो उल्टो
यहाँ सुन्नु, तपाईँलाई नढाँटी भन्नु कि बिहे गरेको प्रमाण चाहिँ के छ भन्नु त?
अहिले चाहिँ जेल केसमा पारेर
त्यो जेलमा बसेको थियो, प्रमाण म जान्दिनँ। यिनीहरू दुइटै जेलमा बसेका थिए, मैले निकालेर ल्याइदिएको हो।
अनि उसको त बेइज्जतै भइसक्यो त, अनि टिकटकै आउँछ, टिकटक लगाउँछ, रुन्छ मेरो।
अब उसलाई जान बस्न मन थिएन भने पनि हामी घरमा
बेइज्जत त त्यसै पनि म आत्महत्या गरेर जान्छु, बेइज्जत त
अनि प्रमाण बेगर
थियौँ।
त्यसै पनि हुनेछ उसको।
त्यत्तिकै तपाईँको सामाजिक सञ्जालमा हालेपछि त उसको बेइज्जत भएन भन्नु त? उसले आत्महत्या गर्यो भने के त्यो तपाईँहरू जिम्मेवार हुनुहुन्छ?
त उसलाई चाहिँ जेल मुद्दामा हालेपछि के हुन्थ्यो त हजुर?
मेरो पनि आत्महत्या हुँदैछ हजुर
के जेन मुद्दा? कसरी जेन मुद्दा?
हाम्रो छोरी दाखिल गर भनेर उहाँहरूले
उसको कारण।
छोरी लगेको छ, प्रमाण त हुनु
बोलेपछि
तपाईँ नबोल्नु, तपाईँ नबोल्नु।
पर्यो नि त। तपाईँको
अब त्यसो भएकाले गर्दाखेरि हामीले तपाईँहरूलाई बाध्य भयौँ लायौँ।
बिहे गरेको के प्रमाण हुनु पर्यो तपाईँहरूसँग?
जेलमा बसे, लगेर हाले, सँगै गए भनेर बहुविवाहमा परे यिनीहरू। अब सत्य कुरा होला भने म त के जान्नु त हजुर?
बहुविवाहमा पर्दैमा उसको चाहिँ बिहे कायम हुन्छ त?
अब परेन भने होइन, ऊ दाखिला भयो, प्रमाणित भयो भने हामी राजी खुसीले उसलाई जबरजस्ती राख्ने होइन, छोडिदिने
अनि अब किन खोज्दै हुनुहुन्छ त?
होइन, त्यो हामी कुरा के किन खोज्दै
होइन। अब दाखिला भएछ रहेछ भन्ने कुरा चाहिँ पत्ता लाग्यो नि त, अब छोडिदिन्छौँ नि त, के भयो त?
अबदेखि नखोज्नु,
छोडिदिन्छु त्यो
नखोज्ने।
खोज्नु होइन। तपाईँले त्यो टिकटकमा के के भिडियो
म चाहिँ सिधै
आइन्दादेखि
बनाउनु, तपाईँ आत्महत्या साथै
आत्महत्या गर्नेछु हजुर। मैले उसको
यहाँ
होइन, यहाँ सुन्नु,
ज्यान मुद्दामा
लागि उहाँहरूले मलाई
सुन्नु,
नपरियोस् यो कुरा,
जबरजस्ती बरु मार्नुहुन्छ नि मार्नुहोस्, यदि भेटाइदिन्छु भन्नुभएको थियो,
ज्यान मुद्दामा नपरियोस्।
ज्यान मुद्दा होइन,
भेटाइ पनि भेटाइदिन्छु भन्नुभयो, भेटाइ पनि दिनु भएन।
ज्यान मुद्दा परिएन भने हामी छोडिदिने,
अहिले नि
जति गर्नुभयो उहाँहरूले गर्छु, हामी भेट बनाइदिन्छु भन्नुभएको थियो, तर उहाँहरूले
दबाब नआओस् हामीलाई,
त्यो बहिनी यहाँ सुन्नु, त्यो बहिनी होइन,
मलाई झुटो गर्नुभयो होइन। अहिले आएर मलाई एकलौटी बनाउनु भयो होइन।
दबाब हामीलाई बन्दैन।
एकलौटी होइन,
त्यो बहिनी नि
ठिकै छ।
त्यो बहिनीलाई तलमाथि भयो भने
बिरामी छ अरे होइन, तिमीहरू धामी झाँक्री तिमीहरू मिलेर चाहिँ मोहनी के लगाएको दुना मुना लगाएको भनिरहेको छ कि यदि प्रमाण
यो मऱ्यो भने पनि त्यसलाई हाल्छु, यो बाउलाएको हिँडिरहेछ।
मलाई चाहिँ बौला बनाएको छ हजुर,
छैन भने त्यो धामी झाँक्री र तेरो चाहिँ कन्डोबाट हानेको मुखबाट निकालिदिन्छु म, बुझिस्?
निकालिदिनुहोस्। तर मलाई चाहिँ पुरा पागल बनाएको छ होइन। मेरो दिमागबाट ऊ कहीँ हराउँदैन, रातभरि पनि आउँछ।
त्यो प्रमाण चाहिँ अहिले जुटेन भने नि, बिहे गरेको प्रमाण जुटेन भने धामी झाँक्री र तेरो चाहिँ कन्डोबाट हानेको मुखबाट निकालिदिन्छु म, बुझिस्?
हुन्छ हजुर, मैले केही गरेको छुइनँ होइन, मैले केही गरेको छुइनँ, ठिकै छ।
होइन, अब उसका खुसीले उ गएको छ, हामीले नराम्रो गरेका छैनौँ।
मैले केही गरेको छुइनँ उसलाई,
केही गरेको छैन भने अबदेखि नखोज्नु, छोडिदिनु।
यस्तो बेइज्जत गर्ने हो,
होइन।
हामी होइन, मान्छे
जतिसुकै होस् उसको लागि
त्यस्तो
उ छ भने हामी नखोज्ने, दाखिला भएर हामी ज्यान मुद्दा पर्दैनौँ भने नखोज्ने, ज्यानमा नपरियोस्।
मलाई जबसम्म उसलाई देखाउनुहुन्न उहाँहरूले, भेट बनाइदिनुहोस्। ऊ बसेन लु ठिकै छ, म माने, तर भेट मात्रै बनाइदिनु भयो भने मलाई हुन्थ्यो। मलाई चाहिँ किन यत्रो भार बनाएर मलाई उसकै मात्रै याद उसलाई मात्रै, मलाई चाहिँ के गरेको छ त यहाँ?
हजुर भयो, हामीलाई ज्यानमा दबाब नआओस्, नआएपछि हामी खोजनिति गर्दैनौँ, बाध्य भएर
मलाई एकोरियाको छ उसको दिमागमा न, मलाई किन यस्तो बनाएर हिँड्यो त? ऊ जान्छ भने बरु
यस्तो
गरेको हामीले,
डाइरेक्ट गएको भए हुन्थ्यो।
केही प्रमाण छैन। यस्तो हेर्नु त, त्यो बहिनी कति बेइज्जत भइसक्यो, केही प्रमाण छैन यसको।
नभए रहर थिएन हजुर हामीलाई। हाम्रो यो बेइज्जत भयो, यो बेइज्जत भयो किनभने
यहाँ सुन्नु, त्यो मेरो बहिनी हो होइन, यसले चाहिँ टुना मुना लगाएको छ अरे धामी झाँक्रीसँग होइन, यसले बिहेको प्रमाण चाहिँ निकालेन भने नि यसको र त्यो धामी झाँक्री कहाँ छ, त्यो धामी झाँक्रीको पनि म कन्डोबाट हानेको मुखबाट निकालिदिन्छु त्यसलाई।
यत्रो वर्ष टुना मुना केही पनि छैन। उसले चाहिँ मलाई टुना मुना लगायो कि के गर्यो मलाई थाहा छैन।
टुना मुना लाइस कि लाएनस्, त्यो बहिनी बिरामी थियो अरे होइन, तिमीहरूको व्यवस्था मजाले गर्छु म।
मलाई चाहिँ पुरा पुरा यस्तो अवस्था भइरहेको छ हजुर। मैले कसैलाई केही गरेको छुइनँ हजुर।
यहाँनिर प्रमाण निकाल होइन, त्यो बहिनीको बिहेको तैँले के भनिस्, कोर्ट म्यारिज गरिस्, कोर्ट म्यारिजको पेपर निकाल, यहाँ निकाल, निकाल्छ निकाल्दैनस्, निकाल्छ निकाल्दैनस्,
मैले जेल बसेर आएको, उसैले लगेको छ त हजुर। हान्नुहुन्छ, कुट्नुहोस् लु, कुट्नुहोस् होइन। मलाई उहाँहरूले हेर्नु अहिले कुट्ने पनि गर्दै हुनुहुन्छ हजुर।
लु कोर्ट म्यारेज गरेर निकाल्नु।
कोर्ट म्यारिज गरेको निकाल यहाँनिर प्रमाण।
कसले कुट्यो? कसले कुट्यो?
कुट्नलाई झम्टिरहनु भएको छ नि त।
कसले झम्ट्यो? कसले झम्ट्यो?
ठिकै छ, म अहिले जतिसुकै होस् यति मैले विश्वास म भनेको छु, म उसको लागि ज्यान त्याग्ने छु होइन।
ल आउनु, ल ल भन्नु।
जतिसुकै जेसुकै गरे पनि मैले उसलाई केही गरेको छैन। उसले यहीँबाट बस्दिनँ म भनेर जानु पाउँछ। यत्रो वर्ष एक एक वर्षसम्म बस्यो, पीडामा पऱ्यो मलाई।
तपाईँ पीडामा, सुरुमा तपाईँले म पीडामा परे, म चाहिँ उयो गरेँ भनेर के गर्नुभएको?
किन मम्मीले ज्यान केस किन खोज्नुभयो मलाई?
कसले ज्यान केस गर्यो?
मम्मीले मलाई फोन गरेर ज्यान केस गर्नुभएको छ, रेकर्ड छ मसँग, फोन गरेको यति बजी गरेको भनेर ज्यान केसमा मलाई लगाएर दुनियाँ खोज्नुभयो।
छैन गरेको, छैन छैन छैन।
अहिले मलाई यसो गर्नुहुन्छ भने ठिकै छ,
लु त के गरौँ?
बिना अधिकारको मान्छेले आएर बिहा गरिरहेको छ।
ठिकै छ, ठिकै छ।
अहिले बिहेको प्रमाण निकाल्दैनस् भने नि कुन झाँक्रीसँग तैँले मिलेर मोहनी लगाएको छस् त्यो झाँक्री र तेरो चाहिँ अहिले व्यवस्था गर्छु म।
मैले कसैसँग केही गरेको छुइनँ, मैले केही गरेको छुइनँ। गर्नुहोस् बरु, म तयार छु, मैले केही गरेको छुइनँ, ठिकै छ। मलाई जसले उ गर्छ होइन, तयार छु म। मलाई उसको मात्रै माया हो, मलाई ज्यानको माया छैन। हेर्नुहोस्, जति जे गर्नुहुन्छ ठिकै छ।
अनि तपाईँ चाहिँ रुने पल्टेर अनेक नाना थरी नाटक चाहिँ किन गर्नु?
होइन, आफ्नो मान्छे यसरी रुन्छ, माया लाग्यो होला नि
मलाई किन ज्यान केसमा हाल्छु, हेर मेरो छोरी नले भनेर मम्मीले
कसले ज्यान केस गर्यो?
माया लागेले कति बेइज्जत भइसक्यो त थाहा छ?
तारको तार फोन गरेको, यहाँ
त्यो
बेइज्जत त उसको भयो नि,
यति बजी गरेको भन्ने प्रमाण शुद्ध छ हजुर
बहिनी कति बेइज्जत भइसक्यो थाहा छ? कसरी बेइज्जत भयो यसको?
कति भयो किन भएन?
मसँग।
के भएर बेइज्जत भयो?
दुनियाँभरि अब हरायो भनेर दुनियाँभरि रोएर
के भएर? यसले
ल के गर्यो, के गर्यो, के
रोहाबासी,
खोज्नुपर्ने के कारण छ?
गर्यो?
हामीले रोहाबासी भइरहेछ हेर्नुहोस्।
यसले खोज्नु पर्ने यसको केही प्रमाण छ?
अब
बिहे गरेको छ?
प्रमाण नभए किन रुने? दबाबमा हामीलाई ज्यानमा चाहिँ किन हाल्ने? प्रमाण त दबाबमा हाले नि त, ज्यान लिए भनेर उहाँको आमाले
कसले ज्यान लियो? कसले दबाब लियो?
ज्यान लियो?
किन लिएन? जहिले फोनमा त्यसो भनेर यहाँ हिजो अस्ति त्यो भएपछि पत्रकार हामीले लाएपछि अनि त्यो काम छोडेको छ, भन्न छोडेको छ।
कसले ज्यान लियो? पहिला चाहिँ ज्यान केस लाउँछु भन्यो।
मेरो छोरी दाखिल गर भनेर उहाँले फोनमा
फोन गरेर बारम्बार भनेको
निकाल छिटो प्रमाण निकाल।
आएपछि
प्रमाण उसैले लगेको छ त हजुर,
अहिले भन्दैछु कि
त कागज
के
मैले
उसैले
उसैले लगेको छ,
अहिले भन्दैछु नि फेरि मैले।
ज्यान केस लाउँछु भन्यो?
उसैले लगेको छ त। त्यो ढलाउटीको कागज सुद्धा पनि उसैले लगेर म सुन लाउँछु म भनेर लिएर उतै गएको छ।
धलौटीको कागजै जम्मै लगेको छ उसले, केही रहेको छैन। अनि गर्नुहुन्छ तपाईँहरू राम्ररी सोधेर गर्नुहोस्,
उसैले उसकै साथमा लिएर गएको छ।
ल ठिक छ। होइन यता सुन्नु, होइन ज्यान केस लगाएको हो, ज्यान केस
हप्काइ दप्काइ होइन, कुरा बुझेर गरिदिनुहोस्। लाउँछु चाहिँ मेरो छोरी दाखिल गरिदिनुहोस् भनेको हो उहाँले।
3 दिनभित्रमा
भनेको चाहिँ हो।
कसले? ज्ञानुको मम्मीले,
त्यति। अनि हामीले बाध्य भएर पत्रकार लाउनु पर्यो फोनबाट।
ज्ञानुको आमाले त्यसो भनेको?
रेकर्डै छ।
अनि अब बाध्य भएर हामीले पत्रकार लाएपछि अहिले छोडेको छ यो कुरा।
पहिला चाहिँ ज्यान केस गर्छु भन्यो।
एकचोटि गरेको थियो, अनि हामीले पत्रकार लायौँ। अब डर त लाग्यो नि त हामीलाई पनि।
होइन ज्यान केस गरेपछि यता सुन्नु न, ज्यान केस गरेपछि त प्रहरीले फोन गर्छ नि त, फोन गर्यो प्रहरीले?
त्यही त लाउँछु चाहिँ भनेको थियो, गरेको छैन।
म यो मिडिया लगाएर खोज्छु उसो भने यदि
ओ
सबै यिनीहरू वेदको कुरा गर्दैछ कि यिनीहरूले। अहिले म यसले
होइन नि रेकर्ड भान्जी पनि छ कि छैन छोरी भन्छ।
दाइ यस्तो हो कि अब तपाईँसँग ज्ञानुको केही सम्बन्ध छैन रहेछ कानुनी रूपमा जाँदा पनि। अब यो नाटक नगर्नु, यो
कानुनी रूपमा सबै कागजपत्र भएको सबै लिएर गएको
केही
रुने मोमो गर्ने
छ, ठिकै छ।
छैन, केही छैन।
कागज पत्र कहाँ वडामा त कहाँबाट गरेको त्यो ठाउँमा जाउँ अहिले।
तपाईँहरूले जे जतिसुकै जेसुकै होस् ल ठिकै छ। मेरो ज्ञानुको लागि मेरो ज्यान तोकी जाँदैछ हजुर, ठिकै छ होइन।
कानुनी रूपमा केही हामीले देखेनौँ हामीले। त्यो होइन होइन
उहाँहरूले
अब दाजुलाई
तपाईँ
मलाई यत्रो मेरो दुनियाँ बेइज्जत गर्नुभयो होइन, खोजेर ल्याइन्छु, भेट बनाइदिन्छु, बसे नबसे पनि भन्नुभयो, तर ठिकै छ।
रस तपाईँहरूको छोरी चेली भइगयो हामीलाई, हामी यति भए हामी केहीमा पऱ्यौँ नि त,
भोलिको दिन यहाँनिर टिकटकमा भाइरल भिडियो भयो भने भोलिको दिन यहाँ कुनै पत्रकारले खिच्यो भने के गर्नु? त्यो पनि भन्नु पर्यो।
पत्रकारले खिच्छ, मेरो ज्यानको लागि खिच्छ हजुर।
त्यो हामी दिँदैनौँ। अस्ति होइन, हामी चाहिँ गरेर गर्दैनौँ,
यहाँ सुन्नु, चुप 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 चुपै भन्दैछु है, चुपै चुपै
म हजुर हान्नुहोस् कुट्नुहोस् ल ठिकै छ,
तपाईँ चुप लाग्नु, चुप लाग्नु, छोड्नु,
चुप।
हेर्नु कुट्नुहोस्,
भोलि यहाँ टिकटकवालालाई आयो भने तपाईँ खिचो दिनु दिनु न भिडियो।
दिन्न म खेत्न।
अहिले भन्नुभएको छ है, खिचो दिनु होइन?
अब हामी बेइज्जत हुन चाहँदैनौँ, तर हामीलाई पनि ज्यान दाखिल भनेर उहाँबाट दबाब नआओस्।
आउँदैन आउँदैन, छोड्नु,
ल भइगयो, यति भए भइगयो।
त्यो आउँदैन।
तर मलाई यदि भेट
आइन्दादेखि।
तपाईँ चुप लाग्नु, चुप लाग्नु।
बनाउनु भएन नि तर मेरो।